यात्रा। जीवनको हरेक मोडमा हामीले यात्रा गर्दै आएका छौं र यात्राका क्रममा धेरै उतार चढाव पनि भोगेका छौं। लड्नु या माथि उठ्नु दुवै यात्राकै पाटो हुन्। यात्रामा लड्नु एउटा दुर्घटना हो, तर त्यस पश्चात पुनः माथि उक्लनु वा तल नै बस्नु त्यो तपाईको आफ्नो रोजाई। आज हामी त्यस्तै एउटा यात्राको कुरा गर्दैछौं जहाँ एउटा ठूलो सफलतापछि नेपाली क्रिकेट टोलीले पुनः झड्का बेहोर्नु परेको थियो। नेपाली टोली लड्न त लड्यो, तर सधैँ यात्राको यो अध्यायमा समेत लडेपछि माथि उठ्ने बाटो समेत पुनः एकपटक टोली आफैले कोर्यो। आजको अंकमा कथा सन् 2010 को ICC World Cricket League Division 4 प्रतियोगिताको। यो हो Road to ODI Status episode 3। भनिन्छ नि, आफूलाई पाठ सिकाउने सबैभन्दा ठूलो साथी बनेको आफ्नै गल्ती हो। सन् 2010मा इटालीमा सम्पन्न ICC World Cricket League Division 4 प्रतियोगिताले हामी नेपाली क्रिकेट टोलीलाई यस्तै एउटा दरिलो पाठ सिकायो। पूर्व तयारीको महत्व र वातावरणमा ढल्न सक्नुको पाठ। त्यही पाठ जसले आगामी दिनमा नेपाली क्रिकेटको अगाडिको यात्रालाई सुमधुर बनाउन समेत मद्दत गर्दै थियो। 2008 को डिभिजन 5 प्रतियोगितामा युरोपमा बिजेको काँडा र त्यसको दुखाइको सम्झना पुनः 2010 को युरोप भ्रमणले नै दियो। सन् 2010 नेपाली क्रिकेटका लागि एउटा यस्तो वर्ष रह्यो जहाँ हामीले ठूलो उतार चढाव नै भोग्यौं। 2010 को फेब्रुअरी महिनामा घरेलु मैदानमा हजारौं समर्थकका अगाडि ICC World Cricket League Division 5 को च्याम्पियन बनेको नेपालको अगाडिको यात्रामा 6 महिना बित्न नपाउँदै अल्पविराम लाग्न पुग्यो। सन् 2010 को अगस्त महिना डिभिजन 5 को विजेता नेपाल उच्च मनोबलका साथ डिभिजन 4 खेल्नका लागि इटली पुगेको थियो। युरोपेली मुलुक इटली, जहाँ फुटबलले राज गर्दछ, फुटबलमा ठूलो उपलब्धि हासिल गरिसकेको देश, तर त्यहाँ क्रिकेट भने बल्ल बामे सर्दै थियो। एस्ट्रोटर्फ विकेट, त्यसमाथि न त व्यवस्थित क्रिकेट खेल मैदान, यी सबै विषम परिस्थितिका बावजुद इटलीले आयोजना गर्दै थियो डिभिजन 4 प्रतियोगिताको। 5 टोली सम्मिलित प्रतियोगितामा आयोजक इटलीसँगै Cayman Island, Nepal, Tanzania, Argentina र युएसए आगामी यात्राको लागि प्रतिस्पर्धा गर्दै थिए। केमेन आइल्यान्ड र अर्जेन्टिना 2009 को डिभिजन 3 मा पाँचौं र छैठौं भएर डिभिजन 4 मा रेलिगेट भएका थिए। यता इटाली र तान्जानिया 2008 को डिभिजन 4 मा तेस्रो र चौथो भए पश्चात डिभिजन 4 मा नै अर्को एक पटकका लागि यथावत भएका थिए। 2010 को डिभिजन 5 को विजेता नेपाल र उपविजेता युएसए डिभिजन 4 मा प्रवेश गर्दै इटली पुगे। नेपालले आफ्नो पहिलो खेल चिरपरिचित प्रतिद्वन्दी युएसएसँग खेल्यो। टस जितेर फिल्डिङ रोजेको युएसएले सुरुवात राम्रो गर्यो र नेपाललाई अगाडिबाट नै ब्याकफुटमा धकेल्न सफल भयो। तर बीचमा नै वर्षा बाधक बनेपछि 14 अगस्तको सो खेल 19 अगस्तका लागि पुनः रिसेड्युल्ड गरियो। नेपालले लगत्तै भोलिपल्ट 15 अगस्तमा आयोजक इटली विरुद्ध खेल्यो। वर्षाका कारण 40 ओभरमा छोट्याइएको खेलमा टस जितेर पहिले फिल्डिङ रोजेको नेपालले शानदार प्रदर्शन गर्दै इटलीलाई 71 रनमा रोक्न पुग्यो। नेपालका लागि युवा खेलाडी अमृत भट्टराईले केवल 8 रन खर्चेर 3 विकेट लिँदा शक्ति गौचनले 2 विकेट आफ्नो नाम गरे। जवाफमा 72 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा एक समय 55 रन 5 विकेटको अवस्थामा रहेको नेपालका लागि शरद भेसावाकर र मेहबुब आलमले साझेदारी गर्दै टोलीलाई जितसम्म डोर्याए। नेपालले जितबाट प्रतियोगिताको थालनी गर्यो। आफ्नो तेस्रो खेलमा नेपालको विपक्षी थियो तान्जानिया। तुलनात्मक रूपमा तान्जानियालाई नेपालभन्दा केही कमजोर टोली आकलन गरिएको थियो र उच्च मनोबलमा रहेको नेपाली टोली तान्जानियामाथि हाबी बन्ने अपेक्षा पनि गरिएको थियो। तर क्रिकेटको खेल सधैँ हामीले अपेक्षा गरे अनुरूप पनि त चल्दैन। टस जितेर पहिले बलिङ रोजेको नेपालले राहुल विश्वकर्माको शानदार प्रदर्शनमा तान्जानियालाई 47.3 ओभरमा 117 रनमा समेट्न सफल भयो। राहुलले 7.3 ओभर बलिङ गर्दा एक मेडन सहित केवल 18 रन खर्चेर 5 विकेट लिए। दोस्रो इनिङमा 118 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा नेपाली ब्याट्सम्यान सम्हालिन सकेनन् र नेपालको इनिङ धर्मराउँदा नेपालले अप्रत्याशित हार बेहोर्न पुग्यो। ज्ञानेन्द्र मल्ल र पारस खड्काले तेस्रो विकेटका लागि 37 रनको साझेदारी गर्दै इनिङलाई सम्हाल्ने प्रयास त गरे, तर ज्ञानेन्द्र र पारस बाहेक अन्य ब्याट्सम्यानको खास योगदान नरहँदा नेपाली टोलीले अनपेक्षित हार बेहोर्नु पर्यो। नेपालका 5 जना ब्याट्सम्यान खाता समेत खोल्न नपाउँदै पवेलियन फर्किए र नेपालले तान्जानिया विरुद्ध 9 रनको हार बेहोर्न पुग्यो। तान्जानियासँगको हार नेपालले अपेक्षा गरेको थिएन। त्यसको भोलिपल्टै नेपालले अर्जेन्टिनालाई सहजै पराजित गर्यो। पहिले ब्याटिङ गर्दै अर्जेन्टिनाले दिएको 194 रनको लक्ष्य नेपालका लागि सजिलो बन्यो जब अनिल मण्डलले 60 रन बनाए र नेपालले 8 विकेटको जित हात पार्यो। 3 खेल, 2 जित र 1 हार। नेपाली टोलीका लागि प्रतियोगितामा अगाडिको बाटो चुनौतीपूर्ण थियो। र खास हामीले याद गर्नुपर्ने कुरा, प्रतियोगिताको क्रममा नेपालले अगस्त 17, 18, 19, 20 र 21 तारिकमा हरेक दिन एक एकवटा 50 ओभरको खेल खेलेको थियो। सम्झनुहोस् कति च्यालेन्जिङ बन्न सक्छ यो काम। यही बाटोमा नेपालको अर्को चुनौती थियो चिरपरिचित प्रतिद्वन्दी युएसए। वर्षाका कारण 14 अगस्तमा हुन नसकेको युएसए विरुद्धको खेल 19 अगस्तमा पुनः खेलियो। नेपाललाई प्रतियोगितामा अगाडि रहनका लागि सो खेल जित्नै पर्ने दबाव पनि रहेको थियो। यसपटक टस जितेर ब्याटिङ रोजेको युएसएले 50 ओभरमा 8 विकेट गुमाउँदै 203 रन बनाउन सफल भयो। नेपाली क्रिकेटको हरेक यात्रामा चाहिँ यसपटक पनि युएसए पुनः हाम्रा लागि बाधक बन्दै थियो र युएसएका लागि नायक थिए उही सुशील नदकर्णी, जसले 2010 को डिभिजन 5मा नेपाल विरुद्ध शानदार प्रदर्शन गरेका थिए। 204 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले पुनः राम्रो सुरुवात पाउन सकेन। 31 रनमा 4 विकेट गुमाएको नेपालको इनिङलाई सम्हाल्ने क्रममा पारस खड्का र ज्ञानेन्द्र मल्लले पाँचौं विकेटका लागि 69 रनको साझेदारी गरे। नेपालले जितको झिनो आशा कायम नै राखेको थियो, तर 44 रनमा पारस खड्का र व्यक्तिगत 34 रनमा ज्ञानेन्द्र मल्लले आफ्नो विकेट गुमाउँदा अन्य ब्याट्सम्यान सम्हालिन सकेनन् र कुनै पनि ब्याट्सम्यानले 20 रन समेत जोड्न सकेनन्। नेपाल 148 रनमा समेटिन पुग्यो र नेपालले युएसए विरुद्ध हार बेहोर्यो, जुन हार नेपालका लागि दुखद थियो। प्रतियोगिताको शीर्ष 2मा पर्दै डिभिजन 3मा पुग्ने सपना नेपालको यस हारसँगै बिस्तारै चकनाचुर बन्दै गयो। नेपालले ग्रुप स्टेजको अन्तिम खेलमा केमेन आइल्यान्डलाई 7 विकेटले पराजित गर्यो, तर युएसए र तान्जानिया विरुद्धको हारले नेपाललाई शीर्ष 2मा पर्नबाट रोक्यो र आगामी डिभिजनमा बढुवा हुने आशालाई पनि निराशामा परिणत गरिदियो। प्रतियोगिताबाट युएसए र इटली डिभिजन 3 का लागि बढुवा हुँदा केमेन आइल्यान्ड र अर्जेन्टिना डिभिजन 5मा घटुवा हुन पुगे। यता नेपाल जो डिभिजन 5 को विजेता बन्दै डिभिजन 3 मा पुग्ने उद्देश्यका साथ डिभिजन 4 खेल्नका लागि इटाली पुगेको थियो, उसको यात्रामा भने अर्को एउटा अल्पविराम लाग्यो। नेपालसँगै तान्जानिया डिभिजन 4 मा नै यथावत रहे। तेस्रो स्थानका लागि तान्जानिया विरुद्ध नेपालले खेल खेल्दै थियो। त्यही तान्जानिया जोसँगको अप्रत्याशित हारले नेपालको डिभिजन 3 पुग्ने यात्रामा रोक लागेको थियो। तेस्रो स्थानका लागि भएको खेलमा नेपालले गुमाउनु पर्ने केही पनि थिएन र खुलेर खेल खेल्दै तान्जानियालाई 73 रनमा अल आउट गर्यो र सजिलै चेज गर्दै 10 विकेटको जित पनि हात पार्यो। नेपाललाई क्रिकेट खेल्न सिकाएका नेपाली क्रिकेटको जग खन्न सफल कोच रोय डायसका लागि यो प्रतियोगिता वर्ल्ड क्रिकेट लिग डिभिजन साइकलको अन्तिम प्रतियोगिता पनि थियो। नेपाली क्रिकेटको जगमा पहिलो तला थप्न आउँदै थिए नयाँ प्रशिक्षक पुबुदु दशनायके। 2010 को इटलीको यात्रामा नेपाल लड्न त लड्यो, तर नेपाल क्रिकेटले उठ्न जानेको छ। नेपाल क्रिकेटले सो समयमा लडेपछि कसरी माथि उठ्ने र पुनः आफ्नो बाटो तय गर्ने भनेर सिकिसकेको थियो। रोय डायसको प्रशिक्षणमा नेपालले खनेको जगमा नेपाल क्रिकेटको पहिलो तला थप्नका लागि आएका प्रशिक्षक पुबुदु दशनायके र नेपाली टिमको अगाडिको यात्राको विषयमा अर्को एउटा अध्याय लिएर आउनेछौँ नयाँ भागमा। प्रतीक्षा गर्नुहोस्।